पछिको राजनीतिक इतिहासमा यो पहिलो त्यस्तो निर्वाचन हो जसमा कुनै राजनीतिक दलसँग आबद्ध भएका मतदाताहरूले अहिले के गरिराख्नु भएको छ भने उहाँहरूले मत मात्रै परिवर्तन गर्नुभएको छ, दल परिवर्तन गर्नुभएको छैन। उहाँहरूले हेरिराख्नु भएको छ यो पार्टीले के काम गर्छ, यहाँका अहिले निर्वाचित भएका जुन व्यक्तिहरू छन् यी सांसदहरूले के काम गर्छन् भनेर हेर्दै हुनुहुन्छ, प्रतीक्षा गर्दै हुनुहुन्छ। त्यो प्रतीक्षा गर्ने समय उहाँहरूले 5 वर्ष राख्नु भएको छ र त्यो 5 वर्ष मैले अहिले भन्ने गरेको छु, यो आज हिजोको जुन निर्वाचित भएको अवस्था छ यो जित भनेको आधा मात्रै हो। आधा जित त्यति बेला हुन्छ जति बेला हामीले तपाईहरूले मत परिवर्तन गरेर पार्टी परिवर्तन नगरिकन पर्खेर हेरेर बसिराख्नु भएको छ। त्यो काम गरेर हामीले सफलता हासिल गर्न सक्यौँ भने, हामीले नतिजा निकाल्न सक्यौँ भने त्यति बेला मात्रै त्यो आधा अर्को बाँकी रहेको आधा जित हामीले हासिल गर्नेछौँ। र अर्को त्यति बेला मात्रै तपाईहरूले पार्टी परिवर्तन गर्नुहुन्छ, त्यो हामीलाई थाहा छ। त्यसकारणले पनि यसपटकको निर्वाचनमा जुन अभिमत, जुन मत तपाईहरूले प्रदान गर्नुभएको छ यो काम गर्नलाई दिनुभएको मत हो र त्यो काम गर्ने प्रतिबद्धता हामीले पहिल्यैदेखि जाहेर गरिसकेका छौँ। र मैले त विशेष गरी तनहुँ 2 को सम्भावनाहरू के के छन्, यहाँबाट यहाँ यो तनहुँ 2ले देशको अर्थतन्त्रमा के कस्तो भूमिका निर्वाह गर्न सक्छ र तनहुँ 2 का खास खास समस्याहरू के के छन् त्यो त मैले 43वटै वडा दुई दुई पटक तीन तीन पटक घुमेर यहाँको भूगोल बुझेर यहाँका जनतासँग घर दैलोमा गएर घर दैलोबाट त्यो समस्याहरू बुझेर मैले रिपोर्ट गरेर राखिसकेको छु। अब यहाँका समस्याहरू सहरमा गयो भने अव्यवस्थित सहर, अब विद्युतका कुरा गऱ्यौँ भने अव्यवस्थित विद्युतीकरण र खानेपानीको कुरा गर्ने हो भने यो मैले समग्रमा ग्रामीण भेगमा विशेष गरी दुर्गम अथवा ग्रामीण भेगमा र डाँडाकाँडामा चाहिँ एक नम्बरमा पाएको समस्या भनेको खानेपानीको समस्या। अब यो खानेपानीको समस्याका लागि विशेष भूमिका निर्वाह गर्न म पछि पर्ने छैन। संसदमा गएर त्यस्तो नीति निर्माण गराइनेछ जसले गर्दाखेरि संविधानको धारा 35 ले निर्धारण गरेको एउटा मौलिक अधिकार, नागरिकको मौलिक अधिकार, मौलिक हक खानेपानीको सुनिश्चितता भन्ने जुन छ त्यसको लागि सुरक्षित र शुद्ध स्वच्छ खानेपानीको सुनिश्चितता जुन संविधानले नै किटान गरेको विषय छ, आज संविधान बनेको 10 वर्षसम्म पनि खानेपानीबाट जनता वञ्चित भएर बस्नु त्योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। त्यसकारणले अब पहिलो काम खानेपानीको समस्या समाधानका लागि विशेष पहल गर्ने मेरो भूमिका रहनेछ। र दोस्रो, अब सडकहरू थुप्रै बनेका छन्, कच्ची छन्, हिउँदमा धुलाम्मे बर्खामा हिलाम्मे हुने प्रकृतिका सडकहरू छन्। ती सडकहरूलाई कसरी बाह्रै महिना गाडी गुड्न सक्ने बनाउन सकिन्छ त्यसमा विशेष ध्यान मैले दिनेछु र संसदमा गएर त्यस्तो नीति बनाइनेछ जसले गर्दाखेरि ती सडकहरू बाह्रै महिना चल्न सक्ने बनुन् र विकास निर्माणका काम, चाहे सिँचाइको कुरा होस्, शिक्षा, स्वास्थ्य र रोजगारी त यो त साझा समस्या हो, देशैभरिको समस्या हो, यहाँको मात्रै समस्या हुँदै होइन। अब यी समस्याहरूलाई हामीले संसदमा गएर त्यस्तो नीति बनाउनु पर्नेछ जसले गर्दाखेरि विकास निर्माण जनताको घर दैलोसम्म आफै आइपुगोस् र हामीले त्यस्तो नीति, ऐन, कानुन, नियम विनियम, कार्यविधि बनाउनु छ जसले गर्दाखेरि विकास निर्माण मात्रै होइन, सरुवा बढुवा नियुक्ति पक्षपात नगरिकन, भेदभाव नगरिकन, योग्यता, क्षमता, दक्षता, अनुभवको आधारमा सरुवा बढुवा नियुक्ति होस् र कुनै जात, धर्म अथवा गरिब धनी नभनिकन आवश्यकताको आधारमा घर दैलोसम्म विकास निर्माण आइपुगोस्, कसैको भनसुन गर्न नपरोस्। अगाडि मन्त्रीको घर अगाडिको बाटो पिच हुने र अरू नहुने, कालोपत्रे भइहाल्ने, अरू चाहिँ नहुने, अथवा विकास निर्माणका कुनै पनि संरचनाहरू पहुँचमा भएका व्यक्तिको नजिक चाहिँ आइपुग्ने र पहुँचमा नभएकाहरूकोमा नआइपुग्ने, यसको हामी अन्त्य गराउँछौँ। यसलाई अन्त्य गराएर नीतिगत रूपबाट कार्यान्वयन, नीतिगत रूपमै संसदबाटै नीति बनाएर र कार्यान्वयन तहसम्म आइपुग्दाखेरि त्यसको अन्त्य हुने अनुभूति हामी जनतालाई दिलाउँछौँ। मैले यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र राज्य अब मैले यति भन्दा भन्दै मैले चाहिँ अब हरेक निर्वाचन क्षेत्रमा प्रत्येक 3-3 महिनामा एकपटक यो निर्वाचन क्षेत्रको हरेक पालिकामा 3-3 महिनामा एकपटक जनगुनासो सुन्न आउँछु भनेर मैले पहिले लिखित प्रतिबद्धता जारी गरिसकेको छु र त्यो प्रतिबद्धता अनुरूप म प्रत्येक पालिकामा 3 महिनामा एकचोटि जनगुनासो सुन्न आउनेछु र त्यो सुन्न आइसकेपछि जुन समस्याहरू छन्, तपाईहरूले बताउने समस्याहरूलाई मैले आफ्नो तर्फबाट सम्बोधन गर्न म पछि पर्ने छैन। र अर्को कुरा, अब मैले हिजो मैले शपथ यो सांसदको प्रमाणपत्र मैले प्राप्त गरेको छु। अब राज्यको सुविधाको सन्दर्भमा मैले के प्रतिबद्धता जाहेर गरेको छु भने अब राज्य कोषबाट मैले कुनै पनि नगद तलब र भत्ता लिने छैन भनेको त्यो जति तलब र भत्ता मैले बुझ्नेछु त्यो तनहुँ दुईका आमा समूह, अब यो पिछडिएको वर्ग, वृद्ध, बालक, अपाङ्ग र यो पिछडिएको समूहको हितका लागि मैले त्यो रकम पारदर्शी ढङ्गले प्रयोग गर्छु। किनभने यो मैले किन भनिराखेको छु भने म साँच्चैकै मैले आफ्नो कमाइबाट मैले आफू र आफ्नो परिवार पाल्न नसक्ने भएको भए मैले भन्दैन थिएँ र यो अरू कसैलाई मैले चुनौती दिन भनेको होइन। म आफू सक्षम भएको हुनाले मैले सो घोषणा गरेको हो। त्यस कारणले म आफ्नो आम्दानीबाट आफै पालिन सक्छु, आफ्नो परिवार पाल्न सक्छु भनेपछि मैले जनताले तिरेको करबाट मैले नगद सुविधा कुनै पनि लिने छैन। मैले त्यस कारण भनेको हो। र अब साँच्चैकै राष्ट्र सेवा गर्न र साँच्चैकै जनताको सेवा गर्न म समर्थ।